खाद्यान्न हाम्रो यो 2 दिनको लागि हामीले खाद्यान्न यहाँ बोकेको छ। हामी 2 दिनको लागि चाहिँ, हजुर? ए, भयो?
अर्कोपट्टि। एकैछिनै भएको छैन।
2 दिनको लागि चाहिँ हामी समर क्याम्पिङ जाँदै गरेको। अब आज शुक्रबारको दिन, आइतबारसम्म फर्केर आउने।
रातो भएको छ।
ल, अब हामी चाहिँ क्याम्पिङ जाँदै गरेको 2 दिनको लागि, समर क्याम्पिङ। यहाँबाट हामी डेनमार्कमा रहेको एउटा सानो समूह छ राईको। यहाँ जानेहरू छ, अरू सबै गइसकेको होला। यहाँबाट 40 मिनट जति लाग्छ सिपमा पुग्नु, सिपबाट जानुपर्ने हुन्छ फेरि। लगभग 40 मिनट जति नै।
नाना? ए, पम्प लाउनु पर्ने?
आज पानी पानी पर्ला जस्तो भइरहेको छ।
ल, नाना।
निकै पो कम्ती थियो रहेछ त।
होइन, त्यो लागेकै थियो।
लागेको छैन?
त्यो स्टार्टमा थियो।
भयो।
कतिको टाइट देखिँदैछ?
टायरमा हावा लगाएर पनि सक्यौँ।
भयो?
हेलो नानी।
हेलो।
कहाँ जानुभएको?
के?
हाँ?
सिपमा सिपमा।
भन्नु।
सिपमा जानुभएको? सिपमा चाहिँ किन जानुभएको?
दाजुसँग।
क्याम्पिङ? समर क्याम्पिङ जानुभएको होइन?
होइन।
हो बेबी।
हो भन्नु न।
पानी पर्दैछ।
पानी पर्दैछ। सानो टापु छ, त्यो टापुमा लगभग कति, 3000-3500 जतिको पपुलेसन होला त्यहाँनिर। तर ठाउँ चाहिँ राम्रो छ, दामी छ। यसो हामी दुईचोटि तिनचोटि पुगेका छौँ। आजसँग तिनचोटि है, चारचोटि हुन्छ आज योपालिसँग। राम्रो ठाउँ छ। अब सिपमा चढ्नुपर्ने हुन्छ। सिप पोर्टमा पुग्नुलाई पनि 40 मिनट जति लाग्छ यहाँबाट।
आपाको नि यस्तो माइक थिएन आपा?
छ।
त्यो लाउनु।
माइक लाउनु भएको क्लियर आउँछ नि त।
त्यो हावातिर अलिक योतिर चाहिँ राम्रो सुन्छ। यस्तोमा त यति पनि सुनिन्छ।
यो के भन्छ, टिभीमा लाउँदाखेरि चाहिँ अलिक सानो सुन्दो रहेछ यसो।
हो त नि।
सानो आउँछ भने बुझ्दैन नि।
यस्तो छ, यस्तो यो डेनमार्कको हर्सन्स चाहिँ। डेनमार्क पनि खासै त्यस्तो नराम्रो ठाउँ चाहिँ छैन, राम्रो ठाउँ छ। तर हामीहरू चाहिँ उता बस्नेहरू त्यो डाँडा काँडा, भिर पाखातिर हुर्केको भएर मात्रै यहाँनिर डाँडा काँडा नआउँदाखेरि अलिकति नरमाइलो जस्तो लाग्ने हो। वास्तवमा डेनमार्क नराम्रो छैन, राम्रो छ।
कस्तो क्लिन छ गाडी?
हँ?
क्लिन छ गाडी?
के गर्छ?
क्लिन छ भनेको।
चिन्छ?
यहाँनिर त अनि पुरा इन्डियातिर काममा गयो जति छ त साइकलमा।
के भनेको
केही होइन।
जुत्ता चाहिँ लाने भनेको?
अँ।
के कसो छ नि?
मोबाइल
देखाएपछि हेरिरहन्छ नि। देखाएन भने बिहा गर्ने होला।
नदेखाउन, सुत्छ होला क्या। गाडी क्लिन छ भनेको।
गाडी क्लिन छ त।
यो
Thank you for cleaning.
यो डेनमार्कमा कति कति पो छ भाइ आइल्यान्ड? 80 कति पो थियो हौ?
के चाहिँ पपुलेसन?
आइल्यान्ड हो यो टापुहरू।
ए, आइल्यान्ड खै कति होला खै।
जिनियस मान्छेलाई सोध्नु भएछ आप्पाले।
यसै म
कति पो थियो हो? प्रिसालाई थाहा छ?
म पनि जिनियस एकछिन ल, म हेर्छु ल।
छैन?
थाहा छैन त म गुगल
धेरै छ यहाँ मसिनो मसिनो टापुहरू, तर कतिवटा टापुमा चाहिँ मान्छे बस्दैन कि, तर धेरैमा चाहिँ धेरै टापुमा मान्छे बस्छ। धेरै छ धेरै।
Around 1400 islands in Denmark, where about 400 of the islands are named
1400 जति आइल्यान्ड भने पछाडि त यत्रो सानो देशमा त्यत्रो धेरै आइल्यान्ड छ, टापुहरू, तर त्यसमा कति कति चाहिँ मान्छे बस्दैन, धेरैमा मान्छे बस्दैन। र हामी
अर्कोलाई त्यो ए नि यो चस्मा।
यहाँबाट हामी जानुपर्ने हुन्छ। यिनीहरू
Checking on
मेरो
scan QR code. Insert booking number गर न भयो भने।
सेम नि, हामी पाँचजना छौँ नि।
1, 2, 3, 4, 5 जना।
गेट खुल्यो।
यो ट्रेलरको चाहिँ कता हो?
ट्रेलर पनि छुट्टै तिर्नुपर्ने? ए तिरेको छ। अनि ट्रेलरको त अनि त्यो भित्र होला नि सिपमा।
होइन हौ, कुन लाइन भनेको?
ए
त्यहाँनिर छैन?
ए बेन्च खायो अरे, तिनीहरू बेन्च।
ए जहाँसुकै रहेछ, उता पनि छ ट्रेलर। पुरा लाइनमा छ है, लाइनमा छ। हाम्रो मान्छेहरू यतै कता कता पनि छ होला है।
कार्यालय हो।
मोबाइल नदेऊ है अब।
यहाँ पछाडिपट्टि हाम्रो जन्नुहरू आइपुग्यो, जन्नु माछाहरू। Hello hello.
Prøv at du fik en gave fra min mor og mig.
हामी यहाँबाट चाहिँ अब सिपमा चढ्ने हो। सिप कति बजी आइपुग्छ पनि। यो सबै सिप पर्खिरहेको छ यहाँनिर। यहाँनिर आउँछ सिप चाहिँ, यहाँनिर लाग्छ। अनि हामी यहाँबाट जाने हो। यहाँबाट हामी लगभग कति मलाई एक्ज्याक्टली थाहा भएन, 40-45 मिनटको बाटो होला सिपमा। त्यस पछाडि उता एउटा टापुमा पुगिन्छ, जुन टापुको नाम चाहिँ साम्सो। त्यहाँनिर लगभग 35-36 सय जति रहेछ पपुलेसन त्यहाँनिर। यो डेनमार्क एउटा सानो देश भए पनि धेरै टापुहरू छ, त्यसमध्येकै एउटा टापु यहाँनिर हाम्रो एकजना हाम्रो नाति।
हेलो।
हेलो, के छ नाति खबर?
ठिकै छ।
ठिकै छ। अनि कता हिँडेको अरे आज?
सामसुई।
सामसुई किन?
खै त्यतिकै बस्नु।
Summer house, summer vacation.
Summer.
यो सिप आउँदैछ अब चाहिँ सिप, यही सिपमा हामी जानुपर्ने हुन्छ। यो हो सिप चाहिँ। यो आउँदैछ अगाडि, सिधा अगाडिबाट चाहिँ यस्तो देख्छ। कहाँ सानो त छ र, यो पनि गतिलै छ नि। अब टक्क यहाँनिर जोडिन्छ, टक्क यो जोडिन्छ। यसको चाहिँ यहाँनिर जोडिँदैछ। यो गाडी निस्क्यो यहाँबाट, अर्को पनि निस्क्यो, एम्बुलेन्स पनि निस्क्यो। अब यो निस्किसके पछाडि हाम्रो पालो त्यहाँनिर छिर्नुपर्ने हुन्छ। हामी कन्टिन्यू कुदेको कुदै छ, सिप उडेको उडेकै छ, हिँडेको हिँडेकै छ, चल्या चल्याै छ। वा, कस्तो देख्छ, कस्तो रिङ्गटा पो चल्ने रहेछ। रिङ्गटै चल्ने। हेर। सिप कुदेको बाटो परैसम्म देखिन्छ। पर पर। अब चाहिँ हामी लगभग लगभग पुग्नु लाग्यौँ हाम्रो डेस्टिनेसन। पुरै 1 घन्टा यहाँ हुनु लाग्यो। अब लगभग लगभग 10 मिनटमा हामी आफ्नो डेस्टिनेसन पुग्छौँ र फेरि अनि गाडी लिएर जानुपर्ने हुन्छ। अब पारिपट्टि गाउँहरू देख्न सुरु भइसक्यो। यहाँ गाउँ देख्न सुरु भयो। अब हामी सिपलाई बाई गर्ने बेला हुनु लाग्दैछ है। पर पर यस्तो कस्तो दामी देखिरहेको छ। ल, एनाउन्स पनि भइसक्दैछ।
Det skyldes, at TikTok er reguleret enormt hårdt for kvinder, der bruger en kanin efter få likes og videoklip. Derfor mener vi, vi kan ansvar, der er brug for lovgivning på området, og det er Christel Schaldemose, der er medlem af Europaparlamentet for
ल ल, ए हामी चाहिँ सिपबाट आउट भइसक्यौँ।
यहाँनिर कति मिनट लाग्छ नि?
सिपलाई यहाँ छोडेपछि अनि
Design, særligt for børn og unge.
हामी निस्किसक्यौँ।
Og så bliver det sådan et tværgående, så det gælder for alle sociale medier.
नानी के लाग्यो चाहिँ
Listen med toldsatser mod verdens lande, som Det Hvide Hus har sendt ud i nat, kommer især til at gøre ondt på et land som Sydafrika. For der har længe været en kontrovers, hvor USA's præsident Trump siger, uden
किन अब हामी त
ए 15 मिनट मात्रै लाग्छ नि।
belæg, at der foregår et folkemord mod hvide sydafrikanske landmænd.
यिनीहरूको उयो लागेको
Sydafrika nåede ikke at få en handelsaftale med USA i hus, og derfor er toldsatsen landet på 30%.
यहाँ माङ्गे लाग्दैछ।
Det rammer især Sydafrikas bilindustri hårdt, siger vores Afrikakorrespondent Søren Bendixen.
परेको रहेछ।
Det er ikke bilmærker, de selv har opfundet, men det er produktioner, som ligger i Sydafrika fra Mercedes-Benz, fra BMW, fra Volkswagen, Toyota, Nissan og så videre. Der er rigtig mange af de biler, som bliver solgt til det amerikanske marked, og det kommer altså
हामी अब छिट्टै नै आफ्नो गन्तव्यमा पुगिन्छ। कति 15-20 मिनट लाग्छ?
15 मिनट।
15 मिनट कुदे पछाडि हामी आफ्नो डेस्टिनेसनमा पुगिन्छ।
कस्तो दामी देखिरहेको,
र यो समुद्रको किनारै किनार हामी यो म्युजिक अलिक सानो गर्नु,
कस्तो राम्रो कति राम्रो देखिरहेछ।
दामी देखिरहेछ समुद्रको किनार किनार किनार।
कति राम्रो। किन सबैजना म पनि गर्छु।
किन सबैजना फोटो खिच्दैछ?
यस्तो दामी छ, यस्तो दामी ठाउँ छ। 110देखि 20 वर्ग किलोमिटरको यो टापु हुनसक्छ। हेरे चाहिँ छैन, अन्दाजी त्यत्रो छ। राम्रो ठाउँ छ।
त्यो उयो मिलाइदियो नि।
मोबाइल चाहिँ राख आरामसे।
हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्यो। यही नै भन्या, यही भन्या छ हाम्रो डेस्टिनेसन चाहिँ। तर यो त रेस्टुरेन्ट देखाइरहेको छ त नि, रेस्टुरेन्ट छ त यो त। अनि
Restaurant is the restaurant. अस्ति पनि तपाईँकोमा यस्तो नाचिरहेको भ्लगमा।
हेरिस्
अलिअलि हेरेँ चाहिँ त्यहाँनिर भनेर म त।
नानी छाट, नानी छाट भयो। खै म बोक्छु, बोक्छु नि त म। हाम्रो ठाउँ चाहिँ यही हो, यो होला सायद। फ्यामिली भर्सेस ए यहाँ यो फ्यामिली भर्सेस ड्रिम होस् भनेको छ, यही हुनुपर्छ कि।
यही चाहिँ हुनुपर्छ जस्तो लागिरहेछ मलाई कि। नानीहरू आएर
यो शीतल छ नि प्राण।
ल आउनुहोस् ल, यहाँ हात समाएर ल।
जानुहुन्न
यिनीहरू त खेल्ने पनि यस्तो यत्रो हुन्छ, कत्रो हुन्छ। उनीहरू त कहाँ टाउको माथि हुन्छ।
ए नुनुसँग
यो नाति नि खोज्दैछ कि त्यहाँ जान्छ अरे लगेर त्यहाँ गएर नै।
दाँत भाँचिन्छ, भएको दाँत पनि उता लगेर उता घाम छ नि।
केही पनि गर्दैन, उफारो उफारो।
मलाई गर्नु सक्दैन।
उहाँबाट उयो के पुलिसको भ्यान्टा गर्नुपर्ने भयो, बोकेर ल्याउनु पर्ने रहेछ कि।
ए
एउटा पुलिस क्याप चाहिँ बोक्नु पर्ने।
एउटा के अरे
मेरो नाकमा पनि
भाइ।
त्यस्तो छैन खेल्ने।
यत्रो पैसा तिरेको।
गाइस कसो दिवा अहिले गर्नु उता जानु
त यहाँनिर पुरा
हाम्रो त अनि 2 घन्टामै मात्रै सकिने रहेछ त नि।
पोरो भएर नि।
ए
स्कोरर खेल्ने हेर त, हेर आम यस्तो यो कतैबाट हायरले एक खेला देख्यो भने हायर गर्छ होला कसै कसैलाई।
हाम्रो ट्रेनिङ भइरहेको।
यहाँ
छिर्छ यो, छिर्नु पर्ने त यो।
आमामा क्या खतरा हान्दो रहेछ त।
वर्ल्ड च्याम्पियनसिप
ओइ कहाँ हानेको, कहाँ छुन्छ यहाँ हानेको चौक।
धेरै पोरो भएर।
त्यो त नि।
ल।
चस्मा ल्याउनु पर्यो।
ए है, ल्याउनु त।
यहाँनिर टिटी कम्पिटिसन चलिरहेछ दुईजनाको।
One all.
1 2 ए होइन।
1 all. 1 1। 1 2। होइन, 3 1 भयो।
4-1.
यस्तो पहिला त बाबा।
1-5.
खेला त यहाँबाट दामी जाँदै रहेछ है। ओइ बा कडा रहेछ त भाइ।
1-6.
आफ्नो नआउने। शीतल पनि भयो। आम्मा कस्तो यो।
हामी एकचोटि यहाँबाट गएको, यो उता परको त्यो घुम्तीबाट पर गएर चाहिँ हामी यता माथि डाँडाबाट फर्केर आएको थियौँ। यस्तो ठाउँ छ।
रुँदैन रुँदैन, भने नि रुन आँट्यो, रुँदैन।
पुरो यहाँनिर यहाँ चाहिँ गर्मीमा यहाँ पानी खेल्ने।
मलाई पनि भिजा आऊ।
नानी
रेडी।
कतिको चिसो रहेछ पानी?
पानी त्यति चिसो छैन बुबु, के गर्नु, लुगासँग आइयो र भन्नु भयो एकछिन त यसो।
हो, त्यही त यो बिचतिर आउँदा चाहिँ हाफ प्यान्ट लगाएर आउनु चाहिँ राम्रो हुन्थ्यो।
भोलि छ नि, अब भोलि आइन्छ बुबु, भोलि चाहिँ पक्कै हो।
भोलि माथि जानुपर्छ कि त्यो टुप्पोतिर जानुपर्छ, त्यता अझै राम्रो छ।
आज चाहिँ यसो कास्टिङ मात्रै हो।
कास्टिङ मात्रै हो, कास्टिङ मात्रै। लु जाउँ, लु जाउँ अब माथितिर।
उयो गर्नु।
म गएको ल। कालो अँधेरो त के अरे,
कालो त कालै निस्किन्छ किनभने घाम पछाडि छ।
यताबाट खिच्नु भन्थ्यो
यो यत्रो भित्ता खोलेर आएको छ यो पानी। यो पर यो डेनमार्कमा यस्तो चाहिँ हतपत भेट्न सकिँदैन, यो खोज्नु जानुपर्छ अनि मात्रै भेटिन्छ, नत्र भने त लु त माग्छ। जानुहोस् जानुहोस्, के अरे के भयो भन्छ यो भित्तामा माटी कोरे, माटी कोरे।
चराहरू पो हुन्छ त्यसमा।
ल ल ल ल त हाम्रो माग्छ त जानुभयो त हो नि।
तर धन्न अलिक काँडा छ, काँडा रहेछ जुत्ता त।
ल त गइन्छ गइन्छ, झरिन्छ माग्छ एकैताल हौ। दुःख गरेर माथि पुग्नु भएको भएर दुःखै नगरी आइपुग्नुहुन्छ तल फेरि।
माथि नै चढ्नु भएको छैन।
जानुभयो त हौ भन्नु साँच्चै। लु त आमामामा ल अब आउँदाखेरि पो गाह्रो हुन्छ त त्यहाँबाट।
सिधै उफ्रिने अब त्यस्तै त्यसै जाँदा त हुन्छ।
अब नानीहरूलाई चाहिँ कसरी चढाउनु?
ल अब त्यताबाट यता यस्तो
यता भिरपाखामा हिँडेको अब त उयो के अरे पानी हराएको कि।
पर एउटाले माछा मारिरहेछ, कति माछा मारेको। यसले माछा मारेको छ भने त फ्रेस माछा लगेर खानुपर्छ कि क्या हो? माथि हेर्नु त साथी त माथि पो पुग्यो त हौ नि। आम्माम। माथि जाँदै हुनुहुन्छ त अझै माथितिर। लो लो, उँभै पो जानुभयो त हौ, हत्तेरिका, छिर्नुभयो त नि माथितिर। लो जानुभयो। आहा।
अब काँडाघारीमा त किन छिरेको? यता आउँदा हुन्थेन नि, खुकुरी भिरेर जाँदा चाहिँ हुन्छ होला। यता सजिलो छ बाटो।
उतै जानुभयो त हौ नि। एकै तल तल पुरा। केटाहरू अगाडि अगाडि गइराखेको छ। हामी चाहिँ समुद्रको किनार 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 यस्तो ठाउँमा हिँडिरहेको छौँ। एकजना यता माथि गएको, कता हरायो, अब फर्केर गयो कि। यहाँ माथि यस्तो छ। आमामा। यो चाहिँ यस्तो यतिको यो भिरहरू यस्तो पाउनु चाहिँ यो डेनमार्कमा धेरै टाढा जानुपर्छ, खोज्नुपर्छ। लु त, कसले लगाउने हो? ठुलोले होइन, ठुलोले होइन, अलिक सानोले कसले लगाउँछ लु त? लु, कसले लगायो? म पनि हाने है यो तल हेर्नु। आया हो, खुट्टा हातै दुख्यो त्यो तेरिका। त्यो लु त, लु त। आहा। ल। यस्तो ढुङ्गा गाडी हिँड्नु चाहिँ मजा आउँछ है यो। उतैतिर नेपालतिर खोला बगरमा हिँडेको जति मजा भयो ढुङ्गा गाडीमा हिँड्नुलाई, खोलाको किनार, समुद्रको किनारतिर। माथि एउटा सिप रहेछ, तर घामले पो घाम लाग्यो साह्रो गरेर हो। हेत्तेरिका। ए, हामी त यो डाँडातिर आइपुगिगएछ त हौ।
यहाँनिर यो त के हो, बाघको पैला जस्तो छ त। पहिला आइपुग्यो यहाँनिर 3 गाडी चाहिँ आयो। 3 गाडी। ल है, ल है। सेवारो नानी। अब आज यहाँ अब खानाको मेला सुरु। आजको भर्खर 4 गाडी चाहिँ आइपुग्यो। सिल्कीबुतिर, सिल्कीबु भिबोकबाट आइपुग्यो है। चारवटा गाडी धम्माधम आइपुग्यो। हाम्रो नातिले के खानुभएको?
नातिले अरूको कसको यो बिहा?
कसको यो हाम्रो थिएन?
चारटा।
आज बेलुकाको खाना रेडी हुँदै गरेको अवस्था यो चाहिँ। यहाँनिर तरकारीहरू।
अचारको लागि, के को लागि? अचारको लागि थियो?
कोपी काटिँदैछ।
तर त्यति गऱ्यो भने त चिर्नु पऱ्यो नि त।
यहाँ ग्यासको काम हुँदैछ। के भएन? ए, भयो त। ग्यास चुल्हा। यो सुँगुरको चिची छ यहाँनिर, यहाँनिर कुखुराको चिची छ आजको लागि। अनि भेज आलु र
कोपी छ।
कोपी छ, च्याउ। आज मासु नखानेलाई कोपी, के अरे, आलु र च्याउ।
अचारको लागि यहाँ धनियाँ।
यहाँ कसैले चाहिँ पुरा यो चेस खेलिरहेछ है दुईजनाले चाहिँ। कसले जित्यो? कसले जित्यो? हो।
हामी गयौँ नि अब घुम्नु, अनि माथि गएको समुद्रतिर, भिरदेखि पठाएर माथि भिरतिर चढ्नु भएको। गएर त छैन, उता साथीभाइहरू छोडिहालेँ, समुद्र घुम्नु गएको, म चाहिँ डाँडा कुद्नु।
कति राम्रो राम्रो ठाउँ रहेछ नि वरिपरि। भोलि जानुपर्छ हौ केटीले लिएर। मैले त्यही त हो नि देखेको थिएँ क्या हौ।
ए, सुमन भदैले के अरे,
यो चाहिँ के खेला भन्छ यसलाई चाहिँ, के भन्छ? हन्डबल। ए, हन्डबल। खाना आज पहिलो दिन, आज बेलुकाको हाम्रो खाना भइसक्यो। अब सबैले अब आजको चाहिँ, आजको दिन चाहिँ यति नै हो। अब खाना खाने, बस्ने एकछिन, त्यस पछाडि सुत्ने, भोलि बिहानै उठेर फेरि त्यहाँदेखि हाम्रो फेरि यात्रा सुरु हुन्छ घुमघामको।
यो चाहिँ मैले के बुझिनँ।